क्वेसन नम्बर 1 हामीले गरिसक्यौँ। अब क्वेसन नम्बर 2 हेर्नुहोस्। क्वेसन नम्बर 2 मा हामीलाई के सोधेको छ? रिक्वायर्ड के त? Cost seat. Cost seat बनाऊ भनेको हो नि त। ल कस्ट सिट बनाउने, अब कस्ट सिटको फर्मेट पढ्ने है त। क्वेसन नम्बर 2 हेर्नुहोस् त, NEB 2079 set B, set B 2079 है। Question number 2, NEB 2079 set B। जहिले पनि हामीले फर्मेटमा के गर्ने? कम्पनीको नेम राख्ने सुरुमा, अनि त्यसपछि जुन डकुमेन्ट बनाउने त्यसको नाम राख्ने। कस्ट सिट बनाउँदैछ हामी, अनि कुन डेटको बनाउँदै यो त्यो हामी for the year end date, जुन डेटको बनाउँदैछ हामी त्यो इयर त्यो डेटको राख्ने। हामीले कस्ट सिटमा सबैभन्दा पहिला के लेख्नुपर्छ? पहिला त्यो फर्मेट बुझ्नु पर्यो। के लेख्नुपर्छ? Opening stock of raw material. के लेख्नुपर्छ हामीले? Opening stock of raw material कति? ओपनिङ स्टक र मेटेरियल कति छ हेर्ने, कति छ पारस?
40,000।
40,000, 40,000। अब यसमा हामीले के कुरालाई एड गर्नुपर्छ?
Raw material.
Raw materials, good, raw materials है। र मेटेरियल पर्चेज है, पर्चेज रिलेटेड एक्सपेन्सेस, यी कुराहरूलाई एड गर्नुपर्छ र क्लोजिङ स्टक अफ र मेटेरियललाई लेस गर्नुपर्छ। अब पर्चेज रिलेटेड एक्सपेन्सेस र मेटेरियलको कुराहरू केही छ त हेर है। पर्चेज र मेटेरियल पर्चेज भनेको छ, यो राख्नु पर्यो। अब यस raw material purchase 4,20,000, raw material purchase, raw material purchase 4,20,000, raw material purchase 4,20,000। हेर्नुहोस् त, अब र मेटेरियल पछि हाम्रो यहाँ लेख्यो नि, र मेटेरियल पर्चेज गर्दाखेरिका अरू खर्च के के छन् त, तिनीहरूलाई पनि लेख्नुपर्छ। हेर्नुहोस् है, र मेटेरियलसँग रिलेटेड कुनै कुरा छ त? रेन्ट भनेको र मेटेरियलसँग रिलेटेड कुरा हो र? होइन नि, घरको भाडा पो हो नि, अफिसको भाडा पो हो नि यो त होइन। इनआरगोजिज होइन, स्टेसनरी होइन, क्यारेज इनवार्ड, यस यो र मेटेरियल ल्याउँदाखेरिको गाडीको भाडा हो नि त यो त, ट्रकको भाडा, भ्यानको भाडा है। क्यारेज इनवार्ड कति? 10,000। Carriage inward 10,000, 10,000। अब यसपछि हेर्नुहोस् त अरू के छ त यहाँ हेर्ने है। अब डाइरेक्ट वेजेस पर्दैन, फ्याक्ट्री पर्दैन, स्यालेरी पर्दैन हो, एडभर्टिजमेन्ट पर्दैन, सेल्स कमिसन पर्दैन, प्रफिट पर्दैन, यति मात्रै रहेछ। कुरो बुझ्यौ? अब यो सबैलाई एड गर्ने, यो सबैलाई एड गर्ने, अनि त्यसपछि यहाँ क्लोजिङ स्टक अफ र मेटेरियललाई डिडक्ट गर्ने। गर्दाखेरि कति हुन्छ त? 460 70, 4,70,000 हुन्छ हो। अब यो 4,70,000मा लेस हामीले के गर्ने त भन्दा, लेस के गर्ने त भने closing stock of raw material, closing stock of raw materials, यसलाई लेस गर्नुपर्छ हामीले। अब closing stock of raw material कति छ त पहिला त्यो हेरौँ। र मेटेरियलको क्लोजिङ हो नि 60,000, भेरी गुड, 60,000। यहाँ हामीले 60,000 माइनसमा गर्ने है, ब्राकेटमा राख्ने। अब जोडेर बाहिर राखिदिउँ, यसलाई के अरे लेस गरेर बाहिर राखिदिउँ। 4,07,000बाट 6,000 डिडक्ट गऱ्यो भने 4,10,000 आउँछ। अब यो माथि कुनै छ र यहाँ जोड्नुपर्ने छ र माथि केही जोड्नु पर्ने आइटम केही छ? छैन। छैन भने 4,10,000 नै आयो। यो 4,10,000लाई भन्छौँ हामी cost of raw material used, raw material consumed or cost of raw material. खास गरेर हामीले के लेख्ने? ए भन्ने raw material consumed, ल र मेटेरियल कन्ज्युम्ड 4,10,000 आयो। अब र मेटेरियल कन्ज्युम्डमा हामीले के कुरालाई एड गर्नुपर्छ? Direct expenses, chargeable expenses, direct wages, direct कुराहरूलाई यहाँ एड गरिदियो। डाइरेक्ट एक्सपेन्सेस के के दिएको छ है। अब यो स्टक त पर्दैन अहिले, हो स्टक त पर्दैन। हामीले खोज्ने के हो? डाइरेक्ट कुरा खोज्ने हो नि त। हो फर्मेट जान्नु पर्यो क्या, फर्मेट। रेन्ट पर्दैन हो, रेन्ट अफिसमा पर्छ, इन्डाइरेक्ट फ्याक्ट्रीमा पर्छ, स्टेसनरी अफिसमा पर्छ, क्यारेज परिसक्यो। एकचोटि परेको कुरा पर्दैन नि फेरि, एकचोटि हामीले राखिसकेको कुरा, लेखिसकेको कुरा अर्को ठाउँमा लेख्न मिल्दैन, एक ठाउँमा मात्र रेकर्ड गर्ने। क्यारेज इनवर्ड पर्छ त, अब लेख्छौँ त हामी? लेख्दैनौँ, किन? यो र मेटेरियलमा लेखिसकेका छौँ हामीले। अब डाइरेक्ट वेजेस यो पर्छ, डाइरेक्ट वेजेस अरू कुनै छ र त्यस्तो डाइरेक्ट छैन, एउटा मात्रै डाइरेक्ट कुरा देखेँ, त्यही भएर एउटा मात्रै आइटम छ त हामीले के गर्ने त यहाँ डाइरेक्ट वेजेस भन्ने। डाइरेक्ट वेजेस कति छ हाम्रो? 2 lakh. Add direct wages, direct wages, direct wages हाम्रो 2 लाख हो। एउटा मात्रै आइटम छ नि, एउटा मात्रै आइटम छ भने सिधै हामीले यसलाई कहाँ राख्ने? बाहिर राख्ने। दुई तिनवटा direct wages, direct expenses, chargeable यस्ता कुरा भनिदिएको भए भित्र राख्थ्यौँ, जोडेर बाहिर राख्थ्यौँ। कुरो बुझ्यो? ल अब अगाडि हेर्नुहोस् है, हाम्रो र मेटेरियल कन्ज्युम्डमा डाइरेक्ट वेजेसलाई एड गरिदियो भने है कति आउँछ? 4,10,000मा 6,10,000 आउँछ, 6,10,000 आउँछ। हो यो 6,10,000लाई भन्छौँ प्राइम कस्ट। के भन्छ हामी? प्राइम कस्ट। बीमा प्राइम कस्ट, प्राइम कस्ट, ठिक छ। ल अब प्राइम कस्टमा हेर्नुहोस् है, प्राइम कस्टमा हामीले के कुरालाई एड गर्छौँ? फ्याक्ट्री ओभरहेड। फर्मेट जान्नु पर्यो है। प्राइम कस्टमा हामीले के कुरालाई एड गर्छौँ Paras? Factory overhead, factory overheads. अब हेर्नुहोस् है, फ्याक्ट्री ओभरहेडमा के के छन् त भनेपछि यो त हाम्रो क्वेसनमा हेरेपछि थाहा हुन्छ। फ्याक्ट्री ओभरहेडमा फ्याक्ट्रीसँग रिलेटेड कुराहरू पर्छन्। यी के के कुरा हुन् त भनेपछि हामीले अस्ति धेरै डिस्कस गरिसकेको छौँ, यसको बारेमा भनिराख्नु परेन है त, ठिक छ। फ्याक्ट्रीमा लाग्ने खर्चहरू के के छन् त भन्दा अब र मेटेरियल हामीले लेखिसकेका छौँ, यहाँ पर्दैन। रेन्ट अफिसको कुरो हो, इन्डाइरेक्ट वेजेस यो चाहिँ फ्याक्ट्रीमा पर्छ। फर्मेट हेर्ने, फर्मेट। इन्डाइरेक्ट वेजेस कति छ? 14,000, 14,000। Indirect wages, indirect wages 14,000, 14,000, ठिक छ। एउटा त हामीले इन्डाइरेक्ट वेजेस भेटायौँ क्वेसनमा दिएको। अब अर्को हेर्नुहोस् त, इन्डाइरेक्ट वेजेस 14,000 थियो। अब यसपछि स्टेसनरी यहाँ फ्याक्ट्रीमा पर्छ त? पर्दैन नि त। यो कहाँ पर्छ? अफिस, अफिस एन्ड एडमिनिस्ट्रेटिभमा। क्यारेज माथि परिसक्यो, डाइरेक्ट वेजेस लेखिसक्यो हामीले। फ्याक्ट्री इन्सुरेन्स, Insurance पर्ने, फ्याक्ट्रीको कुरो फ्याक्ट्रीमै पर्ने।
Insurance.
फ्याक्ट्री इन्सुरेन्स हाम्रो 8,000 छ, फ्याक्ट्री इन्सुरेन्स 8,000। अब अरू के छ हेरौँ, अझै छन् कि के हेर्ने है। स्यालेरी अफिसमा पर्छ, यहाँ तल हाम्रो के छ? एडभर्टिजमेन्ट छ।
एडभर्टिजमेन्ट यहाँ पर्दैन, सेलिङमा पर्छ, कमिसन सेलिङमा पर्छ। भनेपछि त फ्याक्ट्रीसँग रिलेटेड दुईटा मात्रै खर्च रहेछ यहाँ। मैले इनर कोलममा किन राखेको, यहाँ दुईटा आइटम देखेको थिएँ कि मैले अघि नै देखाएको थिएँ, त्यही भएर मैले दुईटा भएपछि डिटेलमा राख्ने, एउटा मात्रै हो भने सिधै बाहिर राख्ने। अब हेर्नुहोस् त, यो दुईटालाई जोडेर हामीले कहाँ राख्नु पर्यो? बाहिर राख्ने। बाहिर 14,000 र 8,000 गर्दाखेरि 22,000 हुन्छ। अब 22,000, 14,000 र 8,000 कति हुन्छ? 22,000 हुन्छ। यसमा यो कुरालाई के गर्ने हो? एड गर्ने हो। भनेपछि 6,32,000 आउँछ। 6,10,000मा 22,000 एड गरिदियो भने के आउँछ? कति आउँछ? 6,32,000 आउँछ, जसलाई हामी भन्छौँ फ्याक्ट्री कस्ट इन्कर्ड। कति? यसलाई हामी के भन्छौँ? C factory cost incurred. Factory cost incurred हाम्रो 6,32,000 आयो। अब फ्याक्ट्री कस्ट इन्कर्डमा हामीले के कुरालाई एड गर्छौँ त भन्दा, के कुरा add गर्छौँ त भन्दा opening stock of semi finished goods.
Opening stock of
Semi finished goods भनेको के हो? वर्क इन प्रोग्रेस। कुरो बुझ्यो? अनि closing stock of semi finished गुड्सलाई हामी के गर्छौँ? लेस गर्छौँ। छ त क्वेसनमा? छ। ए, सेमी फिनिस्ड गुड्स ओपनिङ कति छ? 60,000। क्लोजिङ कति छ? 50,000। पहिला opening stock of semi finished goods or WIP add opening stock of semi finished goods, यसलाई हामी के पनि भन्छौँ? WIP पनि भन्छौँ है। यही हो वर्क इन प्रोग्रेस भनेको। यसलाई सिधै बाहिर राखिदियो हामी, सिधै बाहिर यो टोटलमै राखेर क्यालकुलेसन गरिदियो। कति थियो? 60,000 हो। अनि closing stock of semi finished goods त्यो पनि त दिएको छ नि होइन, 40,000, हेर त 50,000 सेमी फिनिस्ड गुड्सको क्लोजिङ पनि दिएको छ। यो भनेको closing stock of semi finished goods हो कि होइन? लेस के गर्नुपर्छ हामीले? Less closing stock of semi finished goods, semi finished goods, यसलाई हामी के भन्छौँ? WIP पनि भन्छौँ। कति छ? 50,000 माइनसमा हुन्छ, किन यो त लेस हो, यहाँ लेस लेखेको छ नि त, हामीले माइनस गरेको छौँ नि त।
50,000.
अब हेर्नुहोस्, अब हामीले क्यालकुलेट गर्ने, 10,000 प्लसमा आयो, 10,000 प्लसमा आयो होइन त।
6,40,000.
योलाई क्यालकुलेट गर्दाखेरि 10,000 प्लस हुन्छ। माथि 6,32,000 छ भने यहाँ 6,42,000 आउँछ, जसलाई हामी भन्छौँ factory cost or work cost. B factory cost or work cost, work cost. यही कुरालाई मैले यहाँ लेखेँ है, यही कुरा लेखेको हो मैले। Factory cost, factory cost, factory cost हाम्रो 6,42,000 हो, 6,42,000। अब भन है, फ्याक्ट्री कस्टमा हामीले के कुरालाई एड गर्नुपर्छ? Office and administrative.
office and admin.
Very good. Office and administrative है त।
अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड्स, यो कुरालाई हामीले एड गर्नुपर्छ। अब यो अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेडमा के के छन् त? यो भनेको के हो? अफिस र एडमिनिस्ट्रेसनसँग रिलेटेड खर्चहरू हुन् भनेको। के के छन् त हेरौँ। अब माथि स्टकको कुरो त आएन, र मेटेरियल लेखिसक्यो, रेन्ट यो पर्छ, अफिस रेन्ट हो नि यो, रेन्ट भनेको त रेन्ट 16,000, रेन्ट 16,000। सुन्नुहोस् है, कतिले सर यो त सोरुमको पनि त हुनसक्छ नि खर्च त, भाडा त सोरुमको पनि हुन्छ। सोरुमको रेन्ट हो भने, वेयर सोरुमको रेन्ट हो भने यहाँ सोरुम नै भन्छ, रेन्ट मात्रै दिएको छ भने त्यो अफिसको हुन्छ। कुरो बुझ्यो? रेन्ट कति छ हाम्रो यहाँ 16,000। अब त्यसपछि इन्डाइरेक्ट वेजेस हामीले माथि लेखिसक्यौँ। स्टेसनरी, यो पनि त अफिसको कुरा होइन र। स्टेसनरी छ हाम्रो 12,000, 12,000, 12,000 स्टेसनरी। त्यसपछि हेर्नुहोस् त, स्टेसनरी पछि के छ अब अफिससँग रिलेटेड कुरा भने
Salary.
Salary.
Salary, good. Carriage होइन, क्यारेज त माथि लेखिसक्यौँ हामीले, डाइरेक्ट वेजेस माथि लेखिसक्यौँ, फ्याक्ट्री पनि माथि लेखिसक्यौँ। अब स्यालेरी जान्यो भने त कति सजिलो क्या पारस। ल स्यालेरी कति? 15,000। स्यालेरी 15,000। स्यालेरी कति हो हाम्रो? 15,000 है। अब अफिससँग रिलेटेड अरू खर्च छन् कि एकचोटि हेरिहाल्ने, हतार नगर्ने, कुल भएर लेख्नुपर्छ है। स्यालेरी 15,000 लेख्यौँ। एडभर्टिजमेन्ट सेलिङ एन्ड डिस्ट्रिब्युसन हो, सेल्स कमिसन सेलिङ एन्ड डिस्ट्रिब्युसनमै हो। यहाँ अफिससँग रिलेटेड अरू कुरा छैनन् भनेपछि हामीले यो टोटल गरेर बाहिर राखिदिउँ, टोटल गरेर बाहिर राखिदिउँ 43,000। यो 43,000 हुन्छ हो?
हो सर।
हो सर, हो।
ल ठिक छ। ल अब हेर्नुहोस् है, यो फ्याक्ट्री कस्टमा अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड जोडिदिउँ, कति आयो हाम्रो एड गर्दाखेरि?
685, 685।
85,000 हो।
हजुर।
हजुर सर।
कति आउँछ हाम्रो? 6,85,000 हो। यो 6,85,000लाई भन्छौँ हामी cost of production.
Top production.
Very good. Ema हाम्रो कस्ट अफ प्रोडक्सन आउँछ, कस्ट अफ प्रोडक्सन। अब यो कस्ट अफ प्रोडक्सनमा हामीले add opening stock of finished goods less closing stock of finished goods गर्नुपर्छ। अब हेर्नु, दिएको छ त हेर्ने, फिनिस्ड गुड्सलाई एड लेस गर्ने हो नि त, होइन र पारस? फिनिस्ड गुड्स दिएको छ त, stock, opening stock of finished goods, closing stock of finished goods. Opening stock of finished goods 80,000 छ, क्लोजिङ चाहिँ हाम्रो 1 लाख छ। Add opening stock of finished goods 80,000 less closing stock of finished goods 1 lakh. 1 lakh माइनसमा हुने भयो, त्यो क्लोजिङ स्टक हो। हेर्नुहोस् त, 80,000 र 1 लाख, 80,000 1 लाख। अब हेर्नुहोस् है, कस्ट अफ प्रोडक्सनमा add opening stock of finished goods less closing stock of finished goods गर्यो भने जुन रिजल्ट आउँछ त्यसलाई भन्छौँ हामी
COGS.
सिओजिएस।
Cost of goods sold as cost of goods sold, cost of goods sold. Cost of goods sold कति आउने भयो त भन्दा यहाँ 20,000 को डिफरेन्स भयो, 6,65,000, 6,65,000 हाम्रो के आउँछ त?
6,65,000.
कस्ट अफ गुड्स सोल्ड आउँछ। अब यो कस्ट अफ गुड्स सोल्डमा हामीले add selling and distribution overhead जोड्नुपर्छ। सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड कुरो बुझ्यौ? कुन पछि के जोड्ने, कस्टहरूको खर्चहरूको सिक्वेन्स हुन्छ, एक पछि अर्को खर्च आउँछ, कुन पछि कुन खर्च हुन्छ। यो कस्ट सिटको फर्स्ट क्लासमा मैले सिकाइसकेको छु, त्यो भिडियो हेर्नु क्या, त्यहाँ छ सबै कुरा। कस्ट अफ गुड्स सोल्डमा हामीले सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडलाई एड गर्नुपर्छ। के? Add selling and distribution overhead, selling and distribution overhead. अब यहाँ के के छन् त यो हेरौँ है त। सेलिङ एन्ड डिस्ट्रिब्युसनमा के के दिएको छ त भन्दा है, पहिला हेरौँ त, अब माथिको कुनै छ बाँकी? र मेटेरियल लेखिसक्यो, सेमी फिनिस लेखिसक्यो, फिनिस लेखिसक्यो, र मेटेरियल लेखिसक्यो, रेन्ट लेखिसक्यो, इन्डाइरेक्ट लेखिसक्यो, स्टेसनरी लेखिसक्यो, क्यारेज लेखिसक्यो, डाइरेक्ट वेजेस लेखिसक्यो, फ्याक्ट्री लेखिसक्यो, स्यालेरी लेखिसक्यो। ल अब के बाँकी रह्यो यहाँ हेर्नु त? एडभर्टिजमेन्ट 5,000, कति? 5,000। एडभर्टिजमेन्ट 5,000, 5,000। अर्को छ sales Commission.
Sales commission.
Sales commission पनि कहाँ पर्छ हाम्रो? सेलिङ एन्ड डिस्ट्रिब्युसनमा पर्छ। 6,000, कति? 6,000। Sales commission 6,000। अब कुनै छ त? छैन, होइन? छ त? अब यसपछि त प्रफिटै आयो, माथिको सबै लेखिसक्यो, कुनै बाँकी छ? छैन। छैन भने अब यसलाई टोटल गरेर बाहिर राखौँ। 11,000 आयो। हेर है, 6,65,000मा 11,000 एड गर्दाखेरि 6,76,000 आउँछ। 6,76,000। यसलाई भन्छौँ हामी total cost.
Total cost.
Very good, total cost. Or यसको अर्को नाम छ कस्ट अफ सेल। ठिक छ, कस्ट अफ सेल अथवा कस्ट अफ सेल्स। अब यो कस्ट अफ सेल्समा हामीले के कुरालाई एड गर्नुपर्छ त भन्दा प्रफिट।
Profit.
Profit अनि जुन रिजल्ट आउँछ नि त्यसलाई भन्छ हामी सेल्स रेभेन्यू अथवा सेल्स। सेल्स कुरो बुझ्यौ? ल हेर्नुहोस् है, प्रफिट कति दिएको छ त? अब प्रफिट हेर्नु पर्यो हामीले, लेख्यौ? ल अब प्रफिट कति दिएको छ हेर्नुहोस् है, हेर्नुहोस् त, प्रफिट 20% अन सेल्स। सेल्सको 20% के हो? प्रफिट। सेल्सको 20% के हो? प्रफिट। अब हेर्दा यहाँ के भन्छ भने प्रफिट कति हो? 20% अन सेल्स भन्छ। सेल्स जति छ त्यसमा 20% प्रफिट। ल हेर्दा यसको 20% होइन र, यसको 20% होइन, यहाँको यो अमाउन्टको 20% के हो त? यसको 20% के हो त? प्रफिट हो। अब यही दिएको छैन त यसको 20% कसरी क्यालकुलेट गर्ने? अस्ति हामीले योभन्दा अगाडिको क्लासमा हामीले क्वेसन नम्बर 1 मा यो निकाल्ने फर्मुला सिकिसकेका छौँ। के थियो? If the Percentage of profit is given on sales, but sales amount is not available. In this case, amount of profit can be calculated as total cost 6,76,000, total cost into rate of profit 20 divide by 100 minus 20. अब यसको क्यालकुलेसन कति हुने भयो त भन्दा 6,76,000 into 20 divide by 80 हो क्या। अब यसरी गर्दाखेरि तपाईँहरूलाई सजिलो हुन्छ क्यालकुलेसन, नत्र बिग्रिन्छ। 20 divide by 100 minus 20 गऱ्यो भने अर्कै आउँछ फेरि आन्सर।
1,69,000.
त्यसरी क्यालकुलेट गर्ने होइन नि त क्यालकुलेटरमा। कुरो बुझ्यौ? कति हुन्छ क्यालकुलेसन गर्नुहोस् त, कति आयो?
1,69,000.
1,69,000.
1,69,000। अब यो दुइटालाई एड गर्दाखेरि कति आउँछ? 8,45,000। करेक्ट छ है त, ठिक छ। सेल्स निकाल्न आयो, सेल्स कति हुनु त हाम्रो? 8,45,000। कुरो बुझ्यो? कस्ट सिट त जसले फर्मेट बुझ्यो नि पुग्यो क्या, दुई चारवटा फर्मुला याद गर्ने हो, सक्यो, सजिलो हो नि। त्यही भएर फर्मेट जसरी पनि याद गर्ने तरिका पनि सिकाइदिएको छु मैले। कुरो बुझ्यो?